अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको 78औं श्लोकबाट। उठी श्री रघुनाथको नजर भो, वही थियो काग पनि। फेक्या एक तृण लिता प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो त पनि एक पाएन आधार जसै। फेरि आई शरण परी नजर दी बाँची गयो काग तसै। मेरा आज शरण पर्यो भनी दया आयो कागमा पनि। मै माथि त दया कसो हुन गयो भन्थिन् भन्या यो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या तहाँ। यहाँ छन् भनी यो खबर नभई पो आउन ढिल भो यहाँ। रावणले हरिलै गयो भनी खबर हुन्थ्यो त बाँच्थ्यो कहाँ। आज तक रावणको कुलै प्रभुजीले सब भस्म गर्थ्या यहाँ। देख्छु रूप त सानो मानु भङ्गिरा जत्रो कसोरी लडी। राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूप कि बढी। तिम्रो रूप अति सानो देखि अरू त कत्रा हुनन् झन् भनी। सम्झन्छु मनले र गुन्छु मनमा आश्चर्य मान्छु पनि। यस्तो मर्जी सीताजीको सुनि तहाँ पर्वत सरीका भया। मेरु तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरया। जब त ती हनुमानको रूप ठुलो देखिलिन्, खुसी भई तै बिदा माईले जल्दी दिइन्। अब त तिमी हनुमान धृष्ट चाला छिपाऊ, यिनीहरू सब देख्छन् कुदी फेर जाई जाऊ। यति सुनि हनुमानले बिन्ती फेरि लगाया, सहजसित म जान्थ्या यति फल खान पाया। वरिपरि फल फुल छन् मर्जी मात्रै म पाऊ, हुकुम बिनु कसोरी आज आफै म खाऊ। बिनती यति गर्या थ्या खानको मर्जी पाई, खुसी भई फल खाई माई थेइ फेरि आई। चरण परी बिदा भई केही गया दूर जसै त, अलिकति कुछु काम फेर गर्न आँट्या तसै त। आफै मन मन भन्दछन् ती हनुमान, जुन वीर दूत भई गई, जति ख्वामितको हुकुम छ उतिमा मात्रै चनाखो भई। उति काम गरी फिर्छ पो भनी भन्या त्यो दूत अधम हो भनी भन्छन् सब दुनियाँ त भेटिकन जाम कस्तो छ रावण पनि। यति गमी त बगैँचा फेक्न मन सुप चलाई, खुसी भई ती महावीर फर्की फेर जल्दी आई। सकल वन उखेल्दै चौकी सम्पूर्ण मार्या, फगत जननी बस्न्या एक सिसौ शेष पार्या। जब त वन विनाश्या राक्षसी जल्दी आई, पुगी नजिक सीताका सोधी सीताजीलाई। भन त तिमी त सीते वीरको हो क्यान आयो, अति असल बगैँचा मासी मैदान बनायो। यति सुनि तै सीता भन्दछिन् क्या म जानु, विपत्ति परी बस्या कि छु म ता चानु मानु। तिमी त बुझ सबै बात हो को हो क्यान आयो, अति असल बगैँचा क्यान मैदान बनायो। सकल छल त हो यो राक्षसै गर्छ माया। जब त यति भनी थिइन् राक्षसी सब डराया। कहन भनी भया सब रावणैका हजुरमा, पुगी कहन ती लाग्या बन गयो जो बिसुरमा। अहिले हामीले सुन्दरकाण्डको 89औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानलाई सीताले चिनो दिएपछि काग वृत्तान्त बताएका प्रसंग छन्। त्यसैगरी हनुमानको स्वरूपबारे सीताको जिज्ञासामा हनुमानद्वारा पर्वततुल्य शरीरको प्रदर्शन, हनुमानको फल खाने इच्छा, सीताजीको अनुमति र हनुमानद्वारा उपवनको विनाश लगायतका प्रसंगहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, सीताले राम त आउनुहुन्छ तर कसरी भनेर प्रश्न गर्दा हनुमान भन्नुहुन्छ, श्रीराम र लक्ष्मण मेरो काँधमा चढेर आउनुहुनेछ। बानरराज सुग्रीव पनि आफ्ना सेनापतिहरूका साथ आकाश मार्गबाट एकैछिनमा समुद्र तरेर आउनेछन् र राक्षस गणलाई भस्म गराएर हजुरको रक्षा गर्नेछन्। यसमा कुनै सन्देह छैन।
हनुमान भन्नुहुन्छ, हे देवी, अब मलाई आज्ञा दिनुहोस्, म तुरुन्त गएर श्रीराम र लक्ष्मणको दर्शन गर्नेछु र उहाँहरूलाई यथाशीघ्र हजुरको नजिकमा ल्याउने प्रयास गर्नेछु। हे देवी, बरु मलाई कुनै हजुरको चिनो दिनुहोस् जुन देखेर रामले विश्वास गर्नुहुनेछ। म त्यो चिनो लिएर सावधानीपूर्वक उहाँको नजिक जानेछु। त्यसपछि एकछिन विचार गरेर सीताले कपालमा बाँधेको चूडामणि फुकालेर हनुमानलाई दिँदै भन्नुभयो, हे बानर श्रेष्ठ, यो देखाएपछि श्रीरामले तिमीलाई विश्वास गर्नुहुनेछ। श्रीरामलाई विश्वास दिलाउने कुरा अर्को पनि बताउँछु भनी कथा सुरु गर्नुभयो। यो कुरालाई अध्यात्म रामायणमा यसरी उल्लेख गरिएको छ। चित्रकूटमा रहेका बेला एकान्तमा श्रीराम मेरो काखमा शिर राखी निधाइरहनु भएको थियो। ऐन्द्र काकस्तदागत्य नखैस्तुण्डेन चासकृत मत्यादाङ्गुष्ठमा रक्तम विददाराभिशासया। त्यही समयमा इन्द्रको छोरा जयन्त कागको रूपमा आएर मासु खाने न्युले आफ्ना नङ्ग्रा र चुच्चोले मेरो गोडाको बुढी औँलाबाट रगत निस्किने गरी ठुङ्ग्यो। ततो राम प्रबुद्ध्याथ दृष्ट्वा पादम कृत व्रणम केन भद्रे कृतम चेतद् विप्रियम मे दुरात्मना। निद्राबाट बिउजुनु भएका भगवान श्रीरामले मेरो गोडामा घाउ देखेर भन्नुभयो, हे प्रिय, कुन दुष्टले यस्तो अप्रिय काम गर्यो? इत्युक्त्वा पुरतो पश्यत् बायसं मां पुनः पुनः अविद्रवन्तं रक्ताक्त नखतुण्डं चुकोपह। यसो भन्नुभयो र अगाडि एउटा काग देख्नुभयो जो बारम्बार मतिर आइरहेको थियो। उसका नङ्ग्रा र चुच्चोमा रगत लतपतिएको थियो। यो देखेर राम अत्यन्त क्रुद्ध हुनुभयो। तृणमेकमुपादाय दिव्यास्त्रेणाभियोज्यत चिक्षेप लीलया रामो बायसोपरि तज्ज्वलत्। रामले एउटा सिन्का उठाउनुभयो र त्यसमा दिव्य अस्त्रको आह्वान गरी जल्दै गरेको त्यस अस्त्रलाई कागमाथि प्रहार गर्नुभयो। अव्यद्रवद्वायसश्च भीतो लोकान् भ्रमण पुनः इन्द्र ब्रह्मादिभिश्चापि न शक्यो रक्षितुं तदा। त्यो काग पनि डराएर भाग्यो र ज्यान बचाउन तिनै लोक घुम्यो। त्यस समयमा इन्द्र ब्रह्मा आदि देवताले पनि उसको रक्षा गर्न सकेनन्। रामस्य पादयोरग्रे अपतद्भित्या दयानिधेः शरणागतमालोक्य रामस्तद्मिदमब्रवीत्। त्यसपछि ऊ दयासागर श्रीरामको चरणमा आएर लम्पसार पर्यो। आफ्नो शरणमा आएको देखि श्रीरामले उसलाई भन्नुभयो, अमोघमेतत् अस्त्रं मे दत्त्वैकाक्ष्यामितो व्रज सव्यं दत्त्वा गत काक एवं पौरुषवानपि उपक्षते किमर्थं मां मिदानीं सोपि राघवः। श्रीरामले काग बनेको जयन्तलाई भन्नुभयो, यो मेरो अस्त्र अमोघ छ, त्यसकारण त मलाई एउटा आँखा दिएर यहाँबाट भाग। त्यसपछि त्यस कागले बायाँ आँखा लिएर त्यहाँबाट भाग्यो। अहिले पनि कागका दुईवटा आँखा भए तापनि कागले एउटा आँखाले मात्र देख्ने गर्दछ। सीताजी भन्नुहुन्छ, यस्ता पुरुषार्थी भएर पनि श्रीरामले अहिले किन मेरो व्यवस्था गरिरहनु भएको होला? हनुमान पितामह श्रुत्वा सीतानुभाषितम देवी त्वाम यदि जानाति स्थिता मत्र रघुत्तमः करिष्यति क्षणात् भस्म लङ्कां राक्षस मण्डितम्। सीताको वृत्तान्त सुनेर हनुमान भन्नुहुन्छ, हे देवी, यदि श्रीरामले हजुर यहाँ भएको थाहा पाउनुभयो भने राक्षसहरूले घेरिएको लङ्कालाई एकैछिनमा भस्म पारिदिनुहुनेछ। जानकी प्राह तं वत्स कथम त्वं यत्स्यसे सुरै अति सूक्ष्म वपु सर्वे बानराश्च भवादृशाः। सीताले हनुमानलाई भन्नुहुन्छ, बाबु तिम्रो शरीर यति सानो छ, तिमी कसरी दैत्यहरूसँग लड्न सक्छौ? अनि अरू बानर पनि त तिमी जस्तै साना त होलान् नि। श्रुत्वा तद्वचनं देव्यै पूर्वरूपमदर्शयत् मेरु मन्द रसम कासम रक्ष्यो गण विभीषणम। सीताको कुरा सुनेर हनुमानले सीतालाई मेरु र मन्दर पर्वत जत्रो राक्षसहरूमा डर उत्पन्न गराउने आफ्नो पहिलेको रूप देखाउनुभयो। दृष्ट्वा सीताम हनुमन्तम महापर्वत सन्निभम हर्षेन महता विष्टा प्राहतम कपि कुञ्जरम। सीताले पर्वत झैं विशाल काय हनुमानलाई देखेर अत्यन्त हर्षित हुँदै भन्नुभयो, समर्थोसि महासत्त्वो द्रक्ष्यन्ति त्वां महाबलम राक्षस्यस्ते शुभ पन्था गच्छ रामान्तिकम द्रुतम। हे महाबली, तिमी सामर्थ्यवान छौ, तिमीलाई राक्षसहरूले देख्नेछन्। अब तुरुन्त रामको नजिक जाऊ, तिम्रो यात्रा शुभ रहोस्। बुभुक्षित कपि प्राह दर्शनात् पारणं मम भविष्यति फलै सर्वैस् तव दृष्टौ स्थितैर्हि मे। भोकाएका हनुमानले भन्नुभयो, हे माता, मैले हजुरको दर्शन गरेँ। अब हजुरको अगाडि रहेका फलहरूले नै यस व्रतको पारण हुनेछ। तथेत्युक्त स जानक्या भक्षयित्वा फलं कपिः तत प्रस्थापितो गच्छत् जानकीं प्रणिपत्य सः किञ्चित् दूरमथो गत्वा स्वात्मन्येवान्वचिन्तयत्। सीताबाट अनुमति पाएर फल खाइसकेपछि हनुमानले जानका लागि सीतालाई प्रणाम गर्नुभयो। माता सीतासँग विदा भई केही पर गएर हनुमानले मनमा नै विचार गर्नुभयो। कार्यार्थमागतो दूत स्वामी कार्य विरोधतः अन्य किञ्चित् सम्पाद्य गच्छत्यधमसेव स अन्यत् किञ्चिद सम्पाद्य गच्छते धम एव सः। स्वामीको कार्य सिद्ध गर्न आएको कुनै दूत त्यस कार्यमा बाधा नपर्ने गरी अरू कुनै कार्य सिद्ध नगरी फर्किन्छ भने त्यो अधम हो। अतोहं किञ्चिदन्यच्च कृत्वा दृष्ट्वाथ रावणम् सम्भाष्य च ततो राम दर्शनार्थं व्रजाम्यहम्। त्यसकारण मैले पनि अर्को कुनै न कुनै कार्य गरेर रावणसित भेट गरी कुराकानी गरेर अनि मात्र रामको दर्शन गर्न जानेछु। इति निश्चित्य मनसा वृक्षखण्डान् महाबलः उत्पाट्य शोकवनिकां निर्वीक्षामकरोत्क्षणात्। यस्तो मनले निश्चय गरी महाबली हनुमानले रुखहरू उखेलेर एकैछिनमा अशोक वाटिकालाई रुख रहित बनाइदिनुभयो। सीताश्रयनगम त्यक्त्वा वनं शून्यं चकारसः उत्पाट्ययन्तं विपिनं दृष्ट्वा राक्षस योषितः अपृच्छन् जानकीं कोसौ बानराकृतिरुद्भटः। हनुमानले सीता बस्नुभएको रुख छोडेर अशोक वाटिकालाई उजाड पारिदिनुभयो। यसरी बगैँचाका रुखहरू उखलिएको देखेर राक्षसीहरूले सीतालाई सोध्न लागे, यो बानर रूप धारण गरेको विकट वीर को हो? भवत्येव जानन्ति मायां राक्षस निर्मितम् नाहमेनं विजानामि दुःख शोक समाकुला। सीताले भन्नुहुन्छ, यस्तो राक्षसी मायालाई तपाईहरू बुझ्नुहुन्छ, दुःख र शोकको सागरमा डुबेकी म दुखीले के जानु? इत्युक्तास्तोरितं गत्वा राक्षस्यो भय पीडिताः हनुमता कृतं सर्वं रावणाय निवेदयन्। सीताको कुरा सुनि राक्षसीहरू भयभीत भएर हतार हतार रावणसँग गएर हनुमानको उपद्रव बताए। देव कश्चिन् महासत्त्वो वानराकृति देहभृत् सीतया सह सम्भाष्य ह्यशोक वनिकां क्षणात् उत्पाट्य चैत्य प्रसादं बभञ्जामित विक्रमः। राक्षसीहरू रावणलाई भन्छन्, हे प्रभु, कुनै महापराक्रमी बानर रूपधारी प्राणीले सीतासँग कुराकानी गरी रुखहरू उखेलेर अशोक वाटिकालाई एकैछिनमा ध्वस्त बनाइदियो र नजिकैको मन्दिर पनि भत्काइदियो। प्रासाद रक्षिण सर्वान् हत्वा तत्रैव तस्थितान् तच्छ्रुत्वा तृणमुत्थाय वनभङ्गं महाप्रियम् किङ्करान् प्रेषयामास नियुतं राक्षसाधिपः।
त्यस महाबलीले मन्दिरका सम्पूर्ण रक्षकहरूलाई मार्यो र अहिले त्यहीँ बसिरहेको छ। यस्तो अत्यन्त अप्रिय वनविनाश सुनेर तुरुन्त उठेर राक्षसराज रावणले 10 लाख सेवकहरू पठायो। हनुमान भोकाएर फल खान खोजेको प्रसङ्गलाई वेदान्त रामायणमा यसरी उल्लेख गरिएको छ। क्षुद्रावण मिलापेक्षा तयार्तो राजकन्यया अनुज्ञातो भक्ष्यासु फलानि निर्भय कपिः। यहाँ हनुमानको रावणसँग भेट्ने इच्छा भोक हो। त्यो भोकबाट तडपिएर हनुमान जनकपुत्री सीताको आज्ञा मागेर भयरहित भएर फल खाए। वेदान्त रामायणले अशोक वाटिकामा भएका रुखहरूलाई सांकेतिक रूपमा खराब कर्म जस्तै जुवा, चोरी, विष दिनु र आगो लगाउने कार्य मानेको छ र हनुमानले यस्ता खराब कर्म अर्थात् कुकर्मलाई जरैदेखि निर्मूल पार्नु भएको छ। यी रुखका फल भनेका अरूलाई दुःख दिने प्रवृत्ति मानेको छ वेदान्त रामायणले। यी फल खाएर हनुमानजीले परपीडाको प्रवृत्तिको पनि नाश गर्नुभएको छ। जगर्ज दुष्ट नाशञ्च राक्षसीर्भिनिर्वेदितः गर्जन वीरो मनश्चक्रे रावणम हन्तु मुद्यतः। यहाँ राक्षसीहरूले रावणलाई निवेदन गरेका छन्। गर्जना गरी हनुमानले मनरूप रावणको मार्ने विचार गर्नुभएको छ। यहाँ विवेक रूपी राम नाम हनुमानको गर्जना हो भन्न पनि सकिन्छ, जसले रावणको मृत्युसम्मको विचार गरेको छ। वेदान्त रामायणले रामायणका पात्र तथा प्रवृत्तिहरूलाई संकेतको रूपमा व्याख्या गरी हाम्रै जीवनमा घट्ने व्यावहारिक घटना जस्तै गरी विश्लेषण गरेको छ। वेदान्त रामायणले हनुमानलाई सन्त मानेको छ। यहाँ हनुमानले आफ्नो विशिष्ट प्रज्ञाको प्रदर्शन गर्नुभएको छ। सबैभन्दा पहिले समस्या त रावणद्वारा अपहरणमा परेकी र जीवनदेखि निराश भएकी सीतालाई विश्वासमा लिनु रहेको छ। हनुमानले आफ्नै आँखा अगाडि रावणले सीतालाई मार्न भनी खड्ग उचालेको देख्नु भएको छ। यस्तो बेलामा हनुमान सीताको अघि जाँदा बानरको रूपमा फेरि रावण नै आएको भन्ने भ्रम पर्ने निश्चित थियो। त्यसैले आफू नदेखी सीताको निराश मनलाई ढाडस दिनुपर्छ भन्ने हनुमानले निश्चय गर्नुभएको छ। वाल्मीकि रामायणमा एउटा प्रसङ्ग आएको छ। यदि वाचं प्रदस्यामि द्विजातिरिव संस्कृतम रावणं मत्यमानामां सीता भीता भविष्यति। अर्थात् मैले शुद्ध संस्कृत भाषामा बोले भने मलाई रावण भन्ने नै सम्झेर सीता झन डराउनुहुनेछ। यहाँ हनुमानले गाउँले भाषामा रामको गुणगान गाउनुभएको छ, जसले सीताको मनभित्र एउटा अनौठो विश्वास जन्माइदिएको छ। सीताको मन शान्त भएपछि मात्र हनुमान उहाँका अगाडि देखा पर्नु भएको छ। रामको चिनो औँठी दिएर आफू रामको विश्वास पात्र भएको जानकारी हनुमानले गराउनु भएको छ। हनुमानले आफ्नो बल र पराक्रमप्रति सीतालाई विश्वास दिलाउनु भएको पनि छ। रामको सेवामा कैयौं वीरहरू छन् भन्ने आशाको भाव पनि उहाँले सञ्चार गर्नुभएको छ। हनुमान भेट्नु अघि सीता मर्न तयार हुनुभएको थियो। समयमा हनुमान नपुगेको भए के हुन्थ्यो भन्न सकिन्न, तर हनुमान भेटिएपछि सीतालाई बाँच्ने चाहना पलाएको छ। सीतालाई हनुमान भेट्नु भनेको वर्षौं वर्षदेखि हराएको छोरो भेटिए जस्तो हो। शिव भन्नुहुन्छ, हे पार्वती, अब सीता माताले बल्ल शान्तिको सास फेर्न थाल्नुभयो। सुन्दरकाण्डको यही प्रसङ्गसँगै कार्यक्रम चैतन्य चिन्तन आजलाई यति नै। भोलि फेरि नयाँ प्रसङ्गका साथ भेट्ने बाचा गर्दै बिदा माग्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क,